मान्छेको सोच्ने क्षमताहरू, सहनशीलता फरक फरक हुन्छ होइन। त्यही भएर सबैभन्दा पहिला उसैले निकालिदियो।
हो, त्यही भएर तिमीलाई थाहा छ उसको अवस्था के छ, उसको मेन्टल स्थिति के छ, भर्खरैको कमसे कम उसको एउटा छोरी मान्छे भएर उसको अवस्था त एकपटक बुझिदिनु पर्थ्यो नि तिमीले नानी।
त्यसपछि
अरू छोडिदेऊ ल, ऊ खतमै मान्छे हो रे, तर कुन बेलामा सुत्केरी बेलामा त सिस्टोनी भाइ भन त, सुत्केरी बेलामा त बाहिर हिँडेको बाटोमा हिँडेको मान्छेलाई धरी नचिनेको मान्छेले समेत दया गर्छ गर्दैन भन त?
ए दिदी, भारी ज्यानमा बुझ्या हो, भारी ज्यानमा बुझ्या हो कि।
यो समय त हान्ने होइन नि त।
ए दिदी सुन्नु सुन्नु,
दिदी
ऊ आफै बाउ
तपाईँले
म पनि
हो, ऊ
सुत्केरी
7 महिना
भर्खरैको
अवस्था भन्नुहुन्छ, मेरा
सुत्केरी हो, म 7
काखमा बच्चा जन्म
बाबा
महिना सुत्केरी हो दिदी,
भइसकेका
मम्मीलाई फोन गरेर धम्काउन सक्ने पनि सुत्केरी हुन्?
मैले नबोकेको मात्रै हो, म पनि सुत्केरी हो, म पनि सुत्केरी हो।
हो, थाहा छ मलाई।
स्टोनी ब्याटल गर्ललाई तान रे, ब्याटल गर्ललाई तानेर म्यासेज गर्दैछ, ब्याटल गर्ललाई तान रे,
मेरा बाबा मम्मीलाई फोन गरेर धम्काउन सक्ने पनि सुत्केरी हुन्?
सागर आइडी लिएर आइज,
को
मेरा बाबा आमालाई धम्काउन पर्ने के जरुरत छ तिम्रो
यसमा मिल्दैन, कन्ट्रोभर्सी बढ्छ।
सागरमा आइज।
बुझाइदिनु त?
हो, त्यो कुरा चाहिँ हो तिमीले भनेको। बाआमाको तिम्रो दुइटाको कुरामा बाआमा लिएर आउनु सबैभन्दा ठुलो गल्ती भयो, उनीहरूको गल्ती हो, त्यो गल्ती त भएको नै हो। किन बाआमालाई टेन्सन दिनु पर्यो? आफू आफूभित्रको कुरा आफू आफूमा मिलाउनु पर्थ्यो।
मेरो बाबा मम्मीलाई त यिनले हेर्नु यति रुवा छन् नि दिदी। मेरो मम्मीले त त्यो त्यति बेला हाम्रो हजुरबा बिरामी हुनुहुन्थ्यो, सम्झनाले फोन गरेर धम्काउँदाखेरि त छोरी अहिलेसम्म वचन लाउने, मलाई अहिले पनि त्यो सम्झिँदाखेरि कस्तो हुन्छ। मैले त्यति बेला सम्झनाको मम्मीलाई केही भनेको थिएन, उसको र मेरो सामाजिक सञ्जालमा मजाले कुरा हुन्थ्यो दिदी होइन। यस्तै राम्रोसँग कुराकानी हुन्छ भनिसकेपछि त्यो भिडियो बनाउन आवश्यकतै थिएन, मैले उसलाई भनेको पनि थिएन। मैले पछि होइन दिदी तपाईँलाई होइन तपाईँलाई होइन भनेर मैले कति भिडियो बनाएँ, कति भनेँ उसलाई होइन। तर उसले मलाई नै हो मलाई नै हो भनेर दुनियाँको गाली खुवाई मलाई, मेरो तेरि आमालाई क्यान्सर होस् भनेर पनि मान्छेले सरापे। त्यति मात्र नभएर हेर्नु, मम्मीलाई फोन गरेर मम्मीलाई धम्काएर, मेरो मम्मीलाई अहिलेसम्म कोही थिएन कि धम्काउने, मेरो मम्मीलाई गएर सोध्नु, मेरो मम्मीलाई अहिलेसम्म कोही थिएन धम्काउने।
सोच त अब त्यो कति हेर त, तिमीले के पायौ त, के जित्यौ त?
पहिलोचोटि
तिम्रो कारणले बाआमालाई टेन्सन भयो भने चाहिँ पायौ चाहिँ के भन त नानी?
मैले मैले गरेको थिएँ,
अहिले कति टेन्सन भयो होला, अहिले कति टेन्सन भयो होला सोच त। हेर त, यत्रो धेरै तिम्रो बहिनीलाई कति टेन्सन भयो होला, बाआमालाई कति टेन्सन।
मैले गरेको थिएँ।
किनभने हामीले त भोगिन्छ, हामीले त यो कुराहरू सहिन्छ, जसलाई पर्यो ल पर्यो त नि भनेर सहिन्छ। तर त्यो निर्दोष बाबुआमा, त्यो निर्दोष दिदी बहिनी दाजुभाइ कति कति बित्यो होला के मनमा, भन न, भन्न पनि सक्दैनन्। त्यो छोरीलाई कति टेन्सन भएको देख्दाखेरिमा।
ए कस्तो भयो कस्तो भयो।
त्यही भएर सर्ट आउट गर कि नानी, यो जति बढायो त्यति बढ्ने कुरा हो। यी मान्छे भनेका कोही तिमीलाई पर्दा कोही आइदिन्नन्, सोसियल मिडियाका मान्छे कोही आउँदैनन्, सर्ट आउट गर कि।
मैले त दिदी सुन्नु न सुन्नु न, मैले त अस्ति मनोज दाइले फोन गर्नुभएको थियो दिदी, त्यसपछि सहमतिमा आउन पर्यो बहिनी, मलाई त साह्रै गाह्रो भयो भन्नुभयो। मैले नि हुन्छ दाइ, अब यो जति बढायो त्यति हामी आफैलाई गाह्रो हुने हो, सहमतिमा आऊँ भनेर म रेडी भएको। त्यसपछि दाइलाई पनि मैले फोन गरेर सम्झाएर दाइ एकचोटिलाई मेरो मुख हेर्नु भनेर भन्दाखेरि दाइले यो फेरि 2-4 दिन चुप लाग्ने, फेरि मेरो कुरा काट्न थाल्छ, म त कानुन रूपमै जाने हो, अब यो टुङ्गिन्न भनेर दाइ फायर हुनुभएको थियो। त्यसपछि एकचोटि मनोज दाइले जिम्मा लिन्छु भन्नुभएको छ, दाइ अब त्यस्तो हुँदैन, एकचोटिलाई चाहिँ सबै कुराहरू बिर्स्यौँ, तपाईँले पनि तिनी भिडियोहरू डिलिट गरिदिनु दाइ भनेर मैले भने। भनिसकेपछि मनोजले फोन गरेर जिम्मा लिन्छ भने म गर्छु भनेर भन्नुभयो। त्यसपछि मनोज दाइलाई दिपेन्द्र दाइको नम्बर दिएँ, उहाँहरूको कुराकानी भयो। पछि गएर दाइले हुन्छ उसले डिलिट गरिसकेपछि म पनि डिलिट गर्छु, उसले आफ्नो गरोस् खाओस्, म आफ्नो गर्छु खान्छु, अबदेखि यो कुरा सकियो भनेर भन्ने भयो। त्यसपछि मैले भिडियो पनि बनाएँ, यहाँ यो ग्रुपले मलाई जोइन पनि गर्नुभएको थियो, मैले उहाँहरूलाई पनि भनेँ अब यो कुराहरू सकिसकेको छ, अब भिडियोहरू नबनाइदिनु, हामीलाई तनाव नदिनु भनेर मैले यहाँहरूलाई पनि भनेँ। त्यसपछि मैले भिडियो पनि बनाएँ यो हाम्रो कुरा सकियो भनेर, तर उसले चाहिँ हाम्रो कुरा सकेको छैन, मैले उसलाई छोड्दै छोड्दैन यहाँ तान भनेर भिडियो बनाएकी रहेछ। त्यसपछि अब त्यो एक दिनभरि कुर्न, त्यसपछि त्यो टेर्ने खालको केटी जो होइन, अब म पनि चुप्प लाग्दैन
तिमीलाई काम गर्ने मान्छे तिम्रो मोबाइलमा तिम्रो त
दिदी मैले ओ तुलसा दिदी मिलाइसकेको कुरा यहाँ यिनीहरू यो ब्याटल गर्ल सम्झना र मुसी बसेर कुरा काटेर ब्लक गरेर न मैले दुवैसँग कुरा मिलाइसकेँ। अब अस्ति मनोजलाई आउन लगाएर मनोजले फोन गरेर
यस्तो कि भाइ, यस्तो हो कि निर्मला, तिम्रो मोबाइलमा आउने एउटा म्यासेज चाहिँ यसको प्राइस कति हो नि भनेर आयो भने 10वटा क्वेसन आउँदाखेरिमा तिम्रो दुईवटा कस्टमर निस्किन्छन् कि। तिमीलाई 10वटा इन्क्वायरिजहरू आउँदाखेरिमा त्यो क्वेरीहरूमा चाहिँ तिम्रो चाहिँ त्यो 10वटा चाहिँ तिम्रो पर्सनल लाइफ, उसको पर्सनल लाइफको आउनु भनेको तिम्रो लागि लस हो कि नानी, बुझ्यौ?
त्यो त हो नि त दिदी, त्यही भएर म सहमतिमा पनि आएको हो हेर्नु दिदी होइन।
तिमीले 10वटा तिमीले प्राइस रिप्लाई गर्न पायो भने त्यो 10जना मध्ये दुईजनाको त तिमी बुकिङ गर्छौ नि त।
मैले पहिला
त्यो हो क्या तिम्रो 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 लाइफ अगाडि त्यो हो क्या। यो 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 झगडा यो रोक, दुईजनाले भोलि चाउ सहमति गर, एकअर्कासँगबाट नभएर न तिम्रो जिन्दगी तिमी जिउने हो, आफ्नै लाइफ छ, उसको जिन्दगी उसले जिउने आफ्नो लाइफ छ, सर्ट आउट गर। यो कुराले न तिमीलाई फाइदा हुन्छ न उसलाई फाइदा हुन्छ, दुइटैलाई फाइदा हुन्न, दुइटैलाई गाह्रो हुन्छ कि।
अब यहाँ पर्सि पुलिस थानामा मनोज आयो भने त मनोजलाई त दुईटा लोग्नेले मिलेर पिट्लान् जस्तो भइसक्यो।
हो भाइ,
त्यो मनोज चिथार्ने यसो ती दुईटा ड्राइभर रहेछन्।
मनोज दाइलाई त बिचरा केही गर्लान् जस्तो लाग्दैन,
ड्राइभर रहेछ नि ओए। अनि
मनोज दाइले त के गर्छन् जस्तो लाग्दैन।
स्टोनी मोड्दै त मलाई, स्टोनी मलाई मोड्दै त ब्रो, एकदम चानाटेको म।
मुसीको बोली त्यस्तै छ, थुतुनो त्यस्तै छ, अनि ऊ बोल्यो भने दाइहरूले ठटाइदिन नि बेर लाग्दैन, सबै फायर भन् दुइटै आउने भने हन्।
त्यति त्यति विधि त्यति दाईहरूको त्यति क्षमता छैन अर्काको स्वास्नी ठटाउने, त्यो कुरामा चाहिँ तिमी चिन्ता नगर।
अब नि दिदी चरित्र हत्या गरिसकेपछि त के थाहा।
कसको लोग्नेलाई कसको चरित्र हत्या गर्यो भने त्यही अनुसारको पुलिस कारवाही होला के रे? के अर्काको स्वास्नी समातेर पिट्न कसलाई हक हुन्छ र? कुन जमानाको कुरा गर्दैछौ?
अनि कि दिदी होइन, त्यो पिटे पनि ल ल पिटे पनि
आफ्नै लोग्नेले त पिट्न पाउन्न, अनि अर्काको त्यो
हक त
हो नि, पिट्ला नि के।
छोडेर हिँडेको लोग्नेले कहाँबाट
दिदीहरू यस्तो हक
अनि लाइभमा बसेर भन्नुपर्ने कि सक्यो भने उसले ग्यारेन्टी लिएको छ दिदी, भन्नु न तुलसा दिदी, हो किन भन्नु न, यतिसम्म लाइभमा बसेको छ, ए बिहे गर्यो रे मेरो दाइसँग डिभोर्स नभइकन यता बिहे गर्यो रे उता, किन अर्काको
छुन पाउँछन्?
तिमी बहिनी सुन न, सुन ब्याटल गर्ल,
लाइफमा इन्टरफेयर गर्नु के?
तिमीहरू हिजो अस्ति के गरेको थियौ तिमीहरू?
तिमी यता पनि ठिक्क हो, उता पनि ठिक्क हो।
ओए प्याज प्याज हुन छोडिदियो छोडिदियो, उसलाई कुरा
हिजो अस्ति के गरेको थियौ?
हामीले चरित्र
राख्नु दे, प्याज ब्रो कुरा राख्नु।
तिमीहरू आफू बोलेको बिर्सौ?
हत्या गरेको छैन ल, अलिकति थुतुनो राम्रो ठाउँमा राख्न सिक, बुझ्यौ कि नै?
चरित्र हत्या गरेपछि तिमीले रेकर्ड पठाइदिउँ, हेर्छिस्?
घर परिवारलाई भने जस्तो होइन।
तिमीहरू के के बोलेको थियौ सबै रेकर्ड मसँग आएको छ कि।
के रेकर्ड छ ल देखा त हाम्रो
तिमीहरू ब्याटल गर्ल होइन यस्तो,
लाइभमा बसेर दुनियाँभरको
चरित्र हत्या
तिमीहरूले नि बोल्न त तिमीहरूले नि बोल्न त अलिकति बोलेका छौ, अब मिल्नेतिर लाग्नुपर्छ यो
बोले हन्, दुनियाँभरको बोले अहिले यहाँ पास अलिकति हो र यिनीहरू त जाति
हत्या गर्नु कसैको
कुरा चाहिँ।
मिल्नेतिर यस्तो भयो के रे नानी सुन, दुइटैले सुन, हो हो, मिल्नेतिर जानुपर्छ, यसले कसैलाई फाइदा छैन।
ब्याटल गर्ल तिमी पनि नरिसाउ, अहिले मिल्नेतिर लाग्नुपर्छ, अब मिल्नेतिर लाग्नुपर्छ।
हेर टिकटकमा त्यो 2-4 दिन हेर।
सुन चोथाले आइमे, अब म तँलाई तेरै भाषामा जवाफ दिन्छु। न कला बाँकी न गला बाँकी, सामाजिक सञ्जालमा छाती हल्लाएर चर्तीकला देखाएर दुनियाँ केटाहरूलाई रोमान्स गराएर भाइरल भएकी त चोथाले। के रे के रे के रे, बुढाको माया पाउनलाई त यहाँ लेखेको हुनपर्छ रे। तेरो जस्तो नामर्द पोइको माया पाउनलाई यहाँ लेखेको होइन। त जस्तो यो छोटा छोटा कपडा लगाएर छाती हल्लाएर डलर कमाउन पर्छ त तेरो जस्तो, तेरो भन्दा झन् एवान पोइ पाइन्छ, एवान पोइको माया पाइन्छ, बुझिस्? र काली ढड्डु भन्छस् त, अनि तेरो पोइ कस्तो छ? धन्न त्यही ढड्डुले लगेछ र अहिलेसम्म फुर्ती लाउन पाइकी छेस्, नत्र भने अहिले कहाँ गनाएर बसेकी हुन्थिस्। अझ मलाई काली र ढड्डु भन्छेस्, लाज नभए पहिला आफ्नो पोइ हेर अनि बल्ल बोल। हुन त त पो कुन राम्री छेस् र आफूले आफूलाई खुब विश्व सुन्दरी छु जस्तो लाग्छ। छिछि छिछि, कसैले नलगेर धन्न त्यही ढड्डुले लगेको छ अनि फुर्ती लाउन पाइछेस्। अनि के रे के रे, सासु ससुराको कुरा काटेर बुढाको कुरा काटेर अझ त्यही घर जान लाज नभएको यान तान रे। अनि अर्को कुरा के अरे, मेरो नि त्योभन्दा बढी भएको हो, अनि मैले त केही भनिनँ, मैले त कुरा काटिनँ रे। किन काट्छस् त? डुल्लाको कुर्जै डुलेकी त जस्तो केटीलाई बिहे गरेर भित्राउन खोजेपछि कसका बाबुआमाले स्वीकार्छन्? हँ, कसैकाले पनि स्वीकार्दैनन्। हो, त्यही भएर नस्वीकारेका हुन्, बुझिस्? स्वीकार्नलाई त हामी जस्तो मागेर भित्र आएर होइन, ज्याइ ज्याइ बाजा बजाएर ल्याएको हुनपर्छ कि, अनि बल्ल स्वीकार्छन्। र त जस्तो मातेर पहिला गएको मान्छे म होइन, म त बाजा बजाएर घरकाले नै मजाले भित्र आएका हुन्, त्यही भएर मजाले कुरा काटिन्छ, त्यही घर आएर बसिन्छ। लाज त त जस्तालाई हुन पर्ने हो कि, त जस्तो भुसुवा कुकुर चाहिँ डुलेर अहिले मेरो पनि तिम्रो भन्दा बढी थियो, केही भइन, केही भनिन, कुरा काटिन, बढी थियो भनेर भनिहालिस् त। के कुरा काट्न पर्यो? कुरा काट्नलाई त बाटो हुन पर्यो नि, आफू गतिलो हुन पर्यो नि कुरा काट्नलाई त। आफू गतिलो भए पो कुरा काट्थिस् र तेरा त त गतिलो भा कुरा काट्थिस् होइन? आफू गतिली छैनस् त कुरा काट्यो भने त फेरि घरकाले सिधै आउँछ नि त, फेरि हाम्रो त आउन्नन्, हामी त सही छौँ होइन? त्यही भएर मेरा बुढा नि बोलेको छैन, सासु ससुरा नि बोलेका छैनन् र तँलाई मेरो घर आएपछि कुरा निकाल्न पनि कुनै अधिकार छैन। को होस् त? हँ, स्वास्नी होस् कि रखेल होस्, स्वास्नी त मै हुँ, पक्कै रखेल होस्। त्यही भएर तँलाई यति धेरै चिरचिर चिरचिर गरिरहेको छ। मेरै पहिला भएको छैन, मेरै सासु ससुरालाई भएको छैन, तँलाई भएको छ। चिरचिर चिरचिर मैले कुरा काटेर यसलाई रिस उठिराखेको छ, यसको टाउको फुटिराखेको छ, यसको टाउको दुखिराखेको छ। थु,